Hello guys, welcome back to my new vlog. तपाईहरुलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। यदि तपाईहरुलाई मेरो भ्लग मनपर्छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। आजको विशेष भ्लग चाहिँ हाम्रो ट्रेनिङ सेन्टरबाट घुमघामको छ।
र आज चाहिँ हामी यहाँ ट्रेनिङ सेन्टरबाट चाहिँ यसो युमीतिर घुम्न जाँदैछौँ। हाम्रो साथीहरूको बिदाई छन् 4-5 जनाको। यसरी हाम्रो गएकोबाट सबैजना साथीहरू लाइनमा बसेर हामी जाँदैछौँ। यहाँ चाहिँ हाम्रो चाइनिज, भियतनाम, फिलिपिन्स, कम्बोडियाका साथीहरू छन्। यसरी हामी चाहिँ अब लाइन बसेर यहाँ चाहिँ ट्राफिक रुल्स एकदम टाइट छन्। लाइट बलेपछि मात्र क्रस हुन्छन्। आधी साथी हामी अघि क्रस गरेको थियो, आधी बाँकी छन्। यहाँ साथीहरू आउँदैछन्। ल लाइनमा चाहिँ अब हामी जान्छौँ। भलग भलग नेपाली भलग। यता चाहिँ अब खोला छेउछेउ पनि यस्तो रमाइलो छ ठाउँ। साथीहरू कुद्दैछन् कोही, हामी यता पछाडि छौँ। यहाँ के के बोल्छन् चाइनिजहरू पनि आफ्नो आफ्नो भाषा बोलिरहेछन्। क्या राम्रो ठाउँ छ हेर्नु। यहाँको टेम्पल कस्तो कस्तो
हेर न।
ल केटाहरू कुद्दैछन् यहाँ होइन। हायको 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 कुद्ने यस्तो छ यहाँ। टाइम भ्यालु यति छ कि एक सेकेन्ड ढिलो हुनु हुँदैन।
त्यही त, हाम्रो बानी छैन नि त, अनि देखेपछि बिल्ला गरिहाल्नु पर्छ।
ल यता हेर्नुहोस् केटाहरू एकदम मजाले हामी यहाँ घुम्दैछौँ। सिन हेर्नुहोस् क्या रमाइलो छ होइन। अब नेपाल जस्तै चाहिँ गाउँघरतिर घुमिरहेको हरियाली वातावरण छ होइन। त्यस्तै हो, खोला नाला छँदैछ, ठाउँ ठाउँमा खोला क्रस गर्नलाई पुल छ, रमाइलो सानो सानो किनार जस्तो छ, हरियाली एकदम मजाको हरियाली छ, जस आनन्द छ, रमाइलो भइरहेछ। यस्तै हो। अब यहाँ नयाँ ठाउँमा बस्नु पऱ्यो, सिक्नु पऱ्यो, त्यस्तै छन् होइन। खासै नयाँ ठाउँमा आएको जस्तो फिलै भएको छैन, रमाइलो भइरहेछ। केटाहरू यहाँ पुलतिर रमाइलो गर्दैछन्, हेर्दैछन्। म यहाँ पछि पछि हिँड्दैछु। यहाँ हाम्रो सेन्से पनि यसरी कुद्नुहुन्छ, यति बुढो भइसकेको छन् त्यही पनि कुद्नुहुन्छ। केटाहरू लसर पसर गर्छन्। नेपाली हो सेन्पाई हायाकु हायाकु। ल यहाँ मेरो पार्टनर, कम्पनीको पार्टनर पनि यहाँ रमाइलो गरी भिडियो बनाउँदैछन् दाइ। भलग भलग। बिरालो पनि यहाँ डराउँदैन हेर्नुहोस्। यति मान्छे हामी आएको छ। यहाँ बोटिङ गर्ने ठाउँ रहेछ। यो चाहिँ मान्छे चढ्ने बोट होइन, यो खासमा चाहिँ फिसिङ गर्ने, माछा मार्ने चाहिँ यहाँ माछा मार्न जाने बोटहरू रहेछ नि यो होइन। हामी यो एरियामा यसरी चक्क घुम्दैछौँ। हाम्रो साथीहरू अझै पछाडि छन्, म यता छु। अब यस्तै रमाइलो गर्ने, घुम्ने, नयाँ ठाउँमा त इन्जोय गर्नै पर्यो, हेर्नु पर्यो के कसो छ। ल लक्ष्मण दाई के छ, के भन्न चाहनुहुन्छ?
ठिक छ हजुर, एकदम दामी छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि होइन?
हामी यति बेला यता डुलिरहेछौँ सरहरू सबै।
ल
आज हाम्रो विशेष गरी सरसफाइ कार्यक्रम थियो हाम्रो सेन्तादेखि। अहिले हामी सरसफाइ कार्यक्रममा निरन्तरता अगाडि बढिरहेका छौँ। अब हामी केही समयसम्म यो समुद्रको किनार नजिकै सरसफाइ कार्यक्रममा छुटिरहनेछौँ र हामी त्यसको एक घन्टापछि हाम्रो ठ्याक्कै फेरि गएकोमा जानेर हामी अध्ययनको सिलसिला अगाडि बढाउनेछौँ। अहिले हाम्रो सरहरू लगायत सम्पूर्ण साथीहरू हामी अहिले एकदम मेहनत र का साथ हामी सरसफाइ गरिरहेका छौँ र हाम्रो अहिले सरसफाइका साथ एकदमै रमाइलो पनि भइरहेछ।
दाइ एउटा कुरा यहाँ मैले जोड्न थालेँ, यो एउटा कुरा चाहिँ यहाँ जोड्न खोजेँ भन्दाखेरि यहाँ चाहिँ खासै हामी फोहोर टिप्न आए पनि खासै फोहोर देखिएन कि हामीले।
होइन, यहाँ फोहोर कतै पनि भेटिएन र फोहोर छँदा पनि छैन। हामी फोहोर नभए तापनि हाम्रो सरसफाइ कार्यक्रम भने निरन्तरता बढिरहेको छ।
यहाँबाट अब चाहिँ के सिक्नु पऱ्यो भन्दाखेरि हाम्रो नेपालतिर पनि गुट्का खाने मान्छेहरू जथाभावी गुट्का नफाल्नुहोस्, फोहोर पनि नफाल्नुहोस्, फोहोरहरू ब्यागमा हालेर लानुहोस्। यहाँ त हामी यति हिँडिसक्यो, कतै फोहोर देखेनौँ कि, फोहोरै छैन। टिप्ने के कतै यसो एउटा कागज जस्तो यहाँ देखेँ मैले, के हो ल एउटा चाहिँ मैले यो टिपिदिएँ, खासै फोहोर छैन कि यतातिर। अब यस्तो ठाउँमा चाहिँ अब सेन्सेले नि यहाँ सेन्सेले आफै टिप्दै हुनुहुन्छ, हामी पनि टिप्छौँ। के आनन्दको सिन छ, रमाइलो छ होइन। यहाँ सबैजना छौँ। यहाँ बोतलमा स्टिकर टाँसेको पनि छुट्टै फाल्नुपर्छ, बोतल छुट्टै हुन्छ। मणि दाइ कस्तो भइरहेछ, रमाइलो भइरहेछ होइन? हाम्रो साथीहरू आज चाहिँ बिदाई हुन्छ, यिनीहरू चाहिँ अब छोडेर जाँदैछन् हामीलाई। यिनीहरूको बिदाईको लागि यसो घुमघाम प्लस सरसफाइ छ समुद्रतिर। ल हेर्ने मान्छेहरू सबैलाई धन्यवाद। हेर्नुहोस् यस्तै छ रमाइलो होइन, घुम्दैछौँ हामी, साथीहरू सबै यता छन्। अब हेर्ने जति सबैजनाले मेरो भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोस् होइन। यस्तै अब बेला बेलामा यसो घुम्न गएको बेला यताको ठाउँहरू नयाँ नयाँ देखाउनेछु, हाल्नेछु। यो चाहिँ खासै रमाइलो गर्न घुम्न आउँदाखेरि खिच्ने हो, सधैँ चाहिँ आइराख्दैन, कहिलेकाहीँ अब बाहिर निस्केको बेला भिडियो बनाउँछु म पनि। ल उहाँ साथी चाहिँ भियतनामको हो, भियतनामको अगाडिको चाइनाबाट। यहाँ हाम्रो नेपाली सेम्पाई दाईहरू। हेलो। ल हेर्नुहोस् यतातिर अब माछा भनेको माछा चाहिँ खासै छैन। दारेन सन, दारेन सन है, यो चाहिँ हामी दारेन सन हो, उहाँ पनि आज जाँदै हुनुहुन्छ सकेर। हाम्रो काका चाइनिज काका हुनुहुन्छ। यत्रो घुम्दा अब यति थोरै फोहोर छ। सबै साथीहरू यहाँ फोटो खिच्नको लागि चाहिँ रेडी हुँदैछन् होइन। ल सेन्सेले चाहिँ सिकाउँदै हुनुहुन्छ। यहाँ म चाहिँ अब म फोटो खिच्छु। लगभग अब मेरो भिडियो यहीँ रोकिन जान्छ। अब हाम्रो यो सरसफाइ सक्यो, एउटा ग्रुप फोटो खिच्छौँ हामीहरू। ग्रुप फोटो खिचेर चाहिँ अनि फेरि हामी ट्रेनिङ सेन्टर जान्छौँ। ट्रेनिङ सेन्टर सकेर अनि हाम्रो अब लगभग आजको क्लास सकिन्छ, त्यसपछि घर जाने हो। अनि भिडियो एडिट गरेर आज भ्लग हाल्छु। सानो मिठो, सानो मिठो, धेरै लामो भ्लग चाहिँ आउँदैन मेरो, सानो मिठो बनाउँछु म होइन। साथीहरू यता छन्। ल धेरै धेरै धन्यवाद। फाइनल साथीहरू, हाम्रो यहाँ कार्यक्रम सक्यो। अब चाहिँ हामी जाँदैछौँ रुमतिर।